कहिले विनाश कहिले पर यो हाम्रो लास्ट अब लास्ट। हजुर।
हरि दाइकी।
बेइज्जती हुन्छ।
मेरो भइदिए म जितेँ। के हिरोले।
यो पालमा तिमी कोही गयो
लालबाग जाने।
हाई।
हामी जलिएर छ नि, जलिएर राख्नु।
पनि के धनाया।
अब थाल त फालेको थियो बाबु।
छ छ यहाँ टोली।
उता हिँड्ने के भाइरल लगाउने छ।
भाइरल टोली हो यो भाइरल।
त अचार हाल्नुहुन्छ कि के?
त्यो थाल त खानु हुँदैन क्या?
म त्यो।
जोदार बन्छ।
तिम्रो थाल कता ल्याऊ? तिम्रो थाल।
के भिडियो बनाउँछ यो?
त्यस्तो।
अब खाना ऊ यो त भाइले भएको त।
गाडी पालेको त या। अब भात खाने त।
अब भाइरल हुने मान्छे फोटो खिच्दा भाइरलको त्यो सपना सुन।
भएर क्या
बुढाउनु क्या?
हाम्रो खै यस्तो राम्रो छ।
कस्तो फाइल गरेर कति रहेछ ऊ अहिले कस्तो फाइलहरू मलाई कसरी हुँदै यसले नआउँदैछ यार यो।
आमा फोटो कति खिच?
हे।
यस्तो बनाउनु पऱ्यो भाइरल नदिउँ। तपाईँ त हुनु त नि। यो फेरि भोलि पनि बिलाइजान्छ। घाम लागिरहन्छ। यस्तो हिउँमा जानुपर्छ, आँखा लाग्छ न। असली।
चप्पल ल्याइदिउँ भनेको थिएँ यार।
त्यो चप्पल लैजाने चाहिँ पक्ने।
पानी होला नि।
पानी नै पानी नै पक्ने बरु मेरो जुत्तामा पानी रहेछ नि यार, फेरि अलिक तताउनु पर्ने थियो यार।
त कता गयो?
ओ हेलो।
यो हामी भात खाँदैछौँ है, चिसो मौसम अब के गर्ने यस्तै हो।
500 नास्ता 500 तास 1000 लाग्ने 2 दिन मान्छे।
धान्ने खेल्न 500 250।
भात पनि
लसुन ऊ तल रहेछ यार।
भाइरल हुने भयो क्या।
के
थाहा?
हाँसेरै
धेरै गर्नु
हाँसेर
गोविन्द अङ्कललाई देऊ।
अङ्कल खाने।
म खान्न।
म खाने, मोमो खाने।
छोरा
हाल्दा पनि भनिहाल। छोरा हाल्दा।
अलि अलिअलि।
मिठो मिठो हुन्छ, मैले हिजो खाएँ।
अब खान त अलिअलि
बस बस, भान्जा।
म नखाने।
के हुन्छ खाना? दाल हाल्दा हामी यता दाल भात खाने, दाल हाल्नु मिल्दैन।
मग्ने त अनि नमग्ने अनि।
के छ भने यस्तो गर्ने हुन्छ क्या, खाना स्वाद आउँछ यार।
गाईहरू गाई बल्ल भात खान लाग्छ
गाईहरू हामी भात खाँदैछु, आज पानी पर्न लागेको छ भन्दै या।
गर च्याउ खान्छ त नि। कति खाने?
हुन्छ।
लिलेमी जस्तो हुने भए के हो? यो घर यो आउँदाखेरि ल्यायो कि यो मैले यो हेर कि यस्तोमा लाइन यो पुरानो मान्ने हो। त्यसै त्यसको हो। अनि
यस्तो गर्नु है त।
ल
ल।
ओ यो भाट्नु नल्याऊ तिम्रो टाउको। होइन, हाम्रै हाम्रो भाषामा आमालाई कतै पाप लाग्छ, यो माथि पुग्दैन। आमालाई त्यस्तो हुन्छ भने हाम्रो आमा जस्तो मान्छे हो है। यो दिएछ 500 दियो है त्यो सासु। ऊ पर दिदीले भने आएको छ क्या। त्यसको हो कि मेरो भइदियो दिएले म एउटा बहिनीलाई प्लास्टिक दिन्छु है फेरि भाइ है।
अहिले देऊ न, यो भित्र हालेर।
तपाईँहरू यार ए हेलो गराक बोलाएर मैले अनि व्यापारी आउँ गर्ने
नत्र बेवारी हाम्रो पनि आउँदैछ। 2500 देऊ, यो बोलेको आएको 2500।
यता आऊ, निस्कुलो हिसाब।
2500।
बक्का बक।
पाल धेरै राम्रो दिएको छु 1800ले। 2500 दियो। अन्त जुन
त्यो पनि खास हो।
बहुत राम्रो छ यार यो पाल।
पाल दामी छ।
पाल मन पर्यो नै? मन पर्यो नै पाल?
मन पऱ्यो त। ल किन्नु भन्यो।
पाल घरमा खालि यो पाल घर
रमाइलो।
हो, तर मैले चिनेको दिदी भनेर अनि त्यो आमाको खल्ती, पुरानो खल्ती, खुतुर्की।
रमाइलो हुन्छ।
ए हिरो हिरो गेली ल्याउने खेनी।
हस्।
लिने 200।
200? ओहो।
500 500को छ।
500 500 छ आमा, छ छ छ, ल्याऊ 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 आमा ल्याऊ।
200 हो न? यसको 200?
अँ 200।
दुवैको 300 गर्नु होला। दुवैको 300।
300?
दुवैको 300।
300
होइन होइन, दुवैको 300।
300 देऊ दुवै लिजाऊ, 300 देऊ दुवै लिजाऊ।
यो हुन्थ्यो हुन्थ्यो, गेली गेली पर भन्ने छ दिदीले
किन खेल्दा?
ल 100 गर, 100।
100 आउँदैन।
नगर।
100 आयो, 100 हामी लिजाउँछ।
नगर।
200 हालिल्याउ न, 100।
धन्यवाद है।
दुइटै लिजाऊ यार, फेरि आइसकेर पनि पर्यो, आमा आउँछ मजाले लिजाऊ।
400 हाल्या, 300 म दिइहाल्ने।
त्यो चिनेको बहिनी क्या?
झन् फेरि बस्ने कि
एउटा ल्याऊ, 150 ल्याऊ।
पक्का खाले यो त फेरि।
हामीले 50 रुपियाँ घटाइदियो, गाली गर्छन् हेर त बगालले। म त यदि मेरो भइदिए म त दिइदिन्थेँ तिमीलाई फ्रीमा हो।
यो खपमा मिल्दैन।
मिल्छ मिल्छ मिल्छ। ओहो रे, मिलाउनु जान्नुपर्छ त। यो हेर त, यो ऊ लाग्यो क्या?
हो, त्यो अर्को पनि आइसक्यो, हो।
त्यो ल्याऊ, यो त यहाँ ट्याक लाउने यस्तो यो।
खरबरा छ।
ल। 500। सबसे महँगो एउटा त हरियो छ। एउटा पाल कता व्यवस्था गरिदिउँ यार।
हामी गइहाल्ने नि, सुरुमा जाने भने त म अनि
झार पनि बिक्री गर्दै क्या।
दार पनि धुना धुने।
अर्को नयाँ खलखल ल्याउनु है।
यो नयाँ हो।
मेरो बोटुको यही हो।
होइन गेलिङ, अहिले हामी आफै पुर्याउँछ नि त।
पुर्याउनु होला, सासु नि त्यहाँ सुरुको सरी पिलाउनु त्यसै नदिनु।
त्यसै दिने होइन, त्यसै आयो र। बुन्ने हो।
बुन्ने खाने अरे।
तेल हाल्ने टन्न पाऱ्यो नि।
भुइँ सबै चामल फाल्ने।
अनि ए भान्जा, तपाईँ यहीँपट्टि पैसा भएको राम्रो भएको।
पाल किन्ने भए मसला छ 6000।
भित्र छ त।
पाल लिनलाई।
त्यो
ल ल खाना यो त्यो यो।
ल त्यो
यस्तो त्यहाँ हुन्थ्यो।
ओ दिदी, कता दिदी, यो लिने न बाँड्यो त हामीले।
सुम्जाको त
हामी बाल लाग्यो त।
क्या के नि त।
कति आइसक्यो तैँले यहाँ त्यत्रो हामी पोर्सन त्यत्रो गऱ्यो, यो बिग्रियो रहेछ।
पाइएन।
के पाइएन?
गलपन्दी।
टोपी लायो यार, टोपी लायो त्यहाँ।
गलपन्दी के गलपन्दी। उहाँ मैले सिन पान्नु आइहाल त। सँग है मिस्याउँछ उगाल। उहाँ पोखरा यहाँ खाल्या छ नि उहाँ उगाल्नु।
छमछम लाग्दा फेरि।
ल नाइ।
छमछम।
अब म त चानी कसै
के हो?
भारी पनि।
कान्छ डाँडा कान्छ एउटा के मसिन तालो खोइथ्यो हिजो।
ल उयो म फोटो।
फोटो खिच्यो कि के हो?
म पत्रकार हो त।
कति हुन्छ?
त्यो सब खानु त हुनु नि।
के हो यो?
ले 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 ले।
चामल के अरे यो चामल?
यो गाउँले खाले बेला ल्याए आउँ है किदिन आइगु गरिदिनु।
साह्रो।
नफाल क्या बोतलले पनि हाँसो।
पट्ट खै खुवाउनु पऱ्यो त्यो।
टोपी लायो यार मैले। आधेमा नभेटिने होइन।
झोलो यस्तै र झोलो हाल्दै तान।
यति हालो।
म यहाँ सक्छ यार त्यो।
यति गर्दा होला नि ठिकै त होला नि।
बाबै अनौठो भयो यार।
हाल्नु त क्या।
जेठ महिना आज जेठमा ए भन्छ भन्दाले मैले त त्यो कहाँ गयो यार? यो बट्टे एक किरा झोला लैजाने नि यार।
ए डोर कहाँ फाल्यो त हामीले?
मसिनो अस्ति भाषा डोर थियो।
पासा डोर त मैले यहाँ भनिदिएँ।
आउनु भएन।
आज आफ्नो 8 बजी त।
आज आउने हो कति नै हुने हो।
खै यहाँको नसिब हुँदैन कि यहाँको मान्छेको।
के गर्नु
हामीको आज पोच हानिहाल्नु त अघि ल हानिहाल त नि।
ल ल लागा।
हजुर खोर्सानी खाने भने हो किन
मेरो कस्तो के भयो यार, अनौठो भयो यार त्यो पट्टा।
किन होइन?
सुमन छ, सुमन। आमा हाल्ने त्यो सिधै गर्नु
सबैले चाहिन्छ भने त्यो लिने हो कि चाहिँदैन भने चाहिँ फाल्ने हो।
किन चाहिएन? गाँजी हुन् अनि बासुद्धबाट नाउरे जाँदैछन्। हाम्रो सुकोट बारेकोट सुवाकोटको गाँजी बल्लिहाराका नाउरे जाँदैछन् कि याचकममा टिम्न भिडियो बनाउन आयो के गर्नु बाबु? यो जुत्ता च्यात्या नै आएको। हामी आज नाउरे जाँदैछौँ। यता हुनुहुन्छ गाँजी। कहाँबाट आएको सर? सागरबाट हो।
हजुर।
कहाँ हो? ए नाउरे जान्छु। कहाँ हो घर? स्याङ्ले बुढो हो, स्याङ्ले बुढो।
त्यहाँबाट त्यो भित्र अझ
बेली हामीहरू आयो भने आयो नि।
फेरि त्यसो नाउरेबाट एक गएर पुग्थ्यो खुइन।
नाउरेबाट नाउरे
दस पाउन।
बट्टी गाल गरी न चिनी धेर नहाल है, चिनी धेर नहाल है। लाग्दैन कि भलो।
Sure. Sure.
अब माथि माथि वहीँ।
भ्लग राम्रोसँग बनाऊ है। आजको छोटो मिठो भ्लगमा
जानी नजानी बोल्दैछ।
छोटो भ्लग हो, छोटो भ्लग दाइ, छोटो भ्लग।
खुवाइ हेर न, खुवाइ हेर न, पुरै कसरी खाइदिएको छ। ओहो, भित्र खाएको छ। राखेर खान्छ फेरि। गइगयो। पारीको चाल यसो गरेर ल्याउनु कतै कतैको चाल सर।
नखिच क्या हाम्रो त किन खिच्दा
यहीँ लगाइदिएको त।
हुन्थ्यो त्यहाँ रोटी पका।
यस्तो ताजा रोटी हुन्छ त।
बेडले पिरो भयो नि त्यसै रोटी।
गजब हुन्छ, के हुन्न।
जाँदैछ पल्लो।
के एकदमसँगले भिडियो के खतरनाक गरी बनाउनु
लाग्छ। यता। खाप्छ भयो त
धराले निलो भएको छ नि।
म झन् काली मान्छे। हो क्या।
आफैलाई काली भनेर निले भने।
तिमी र म एउटै त छु ए। हजुर। तिमी र म। अब दे कम कालो छ। म पर के भन्नु।
मजाले हेर्नु क्या, अहिले हाँसेर हाल्नु रोटी त्यो भिडियो गरिरहेको छु।
ए, हाँसेर हाल्नुहुन्छ।
एकदम खुल्ला भएर हाल्नु क्या, पुरा मुस्कान दिएर।
मुस्कान दिने त खाप्छै छ बोटले। टिकटक हाल्दैन झन् अब।
टिकटक नहाले भाइ, लाज गर्न।
गिलो नगर्नु है दिजु, ठिक्कैको गर्नु।
पिठो राम्रो। कस्तो हाल्छौ ती?
एकदमसँगले राम्रोसित मोल्नुहोस्।
मुइने पकाउने।
दाउरा पुग्नु पर्छ।
ए, दाउरा उता त्यसो यता त्यसो पुगिहाल्छ नि क्या दिदी। ऊ मान्नु पर्यो नि त।
भोलि हामी कहाँ जानु त खोइन।
दाउरा पालको लिने भने त्यहाँ त भोट आयो।
कता जाने?
ओ, हाम्रो कति हो नि फेरि।
सिताङ जाउँ।
यो। ओहो। लाइटर।
रोटी निकाल बाबा।
पकाउनु जान्दिनँ क्या म।
सपना लता लगाइदिन्छु नि क्या, मुगुर हुने नआइदिनु।
हामी कहाँ मुगुर त?
मुखै हुने छिरो। हाम्रो शैलीले जस्तै सब मुखै हुने छिरो भने।
किनपछि त्यस्तो मसका चाहिँ मेरो बना छैन।
ठिकै छ त।
भुनेले उहिले सुन्जेल्यो।
औ।
हेर्नुहोस् दिदी।
मैले आगो जन नसकिन खेलाइदिनु नि भन्थिनँ। अब बल्ल बल्ल जोड्या हो। अघि नअघि।
दिदीलाई बहिनीले थर्काइदिनु क्या अघि नै।
मैले त जाने।
मैले त भरिले।
बोलेन कि मर्यो?
धुला, धुला।
धुला। चल। पुरै केही छैन है। तरकारी सायदको व्यवस्था। धन्यवाद यार।
कति त होला? बेसी होला है। ल पछि आऊ बहिनी है, बुढी उता मोजा धुन गएको छ, म एकछिन दारी काट्छु है, एकछिन पछि आऊ है।
घोगा खाजा पनि यहीँ फालफाल ल्याएर छन् है। नाकमा बुलाकी।
अरू सिधै दाउरा छ कि नै कतै।
सिङ बेरिया दाउरो। मजा
यस्तोमा सबै आउँछ क्या।
हामी देखिन्छ कि नै?
ल गाइज होइन,
गाई देखिँदैन।
जाउँ जाउँ।
यो चाहिँ कहाँ गरे? नाउरे, नाउरेमा होइन,
नाउरे
च्याउ खोज्दै आइरहेको छु भने
यस्तो हिउँ परिरहेछ, हामीलाई त्यति जाडो पनि भएको छैन होइन, गर्मीको फिल भइरहेछ।
च्याउ खोजेर आएको होइन, क्या च्याउ खोजेर आएको पुरै
त्यही हो,
हिउँले पुरै मुस्तिर होइन,
हिउँले पुरै डाँडाकाँडाहरू ठम्म भइ परिरहेछ।
पुरै।
हामीलाई पनि त्यसमा हिँड्न चाहिँ अलि सहज विश्वास भएको छैन, सहजै भएछ होइन।
हजुर,
हामी 5-6 जना छौँ, अगाडि 5-6 जना गइराख्नु भएको छ। अगाडि फोन गर न, अगाडिको फोनहरू के।
कसैलाई केही भन्नु छ?
हिउँ एक फुट आइरहेछ,
कहिले केही भन्नु छ कि?
कसैलाई छैन
हिउँ एक फुट आइरहेछ।
कसैलाई भन्नु के छ कि?
गाइजहरू।
अब यस्तै छ भोटको परिस्थिति, बाध्यअनुसार हिँड्नुपर्छ।
होइन दाइ?
च्याउ भनेको पाइँदैन, च्याउ अब पाउने क्रममै जारी होला भन्ने लागिरहेछ।
आजको 2 गते होइन, 2 गतेसम्म हामी जिरोमा छौँ है, जिरोमा,
2 गते
त्यो नि बवाल छ क्या आमा होइन
हामी जिरोमा छौँ, जिरोमा छौँ है 2 गतेसम्म। अब भोलिको आउँदा दिनहरूमा कस्तो हुने हो त्यो थाहा छैन, अहिलेसम्म चाहिँ जिरोमै छौँ।
क्या रमाइलो छ है रङमणि, बाबरे बाबरे।
रमाइलो भइरहेछ, तातो। अहिले हामीलाई अरूहरूले हेर्दाखेरि जाडोको फिल गर्यो होला, सायद हामीलाई जाडोको फिल भएको छैन, गर्मी तातोको फिल भइरहेछ। त्यही हो।
गाइस अब खोला आयो बन्द गर्ने है,
हवस्, ल
बन्द गरिदिउँ है। यी मोबाइलको मालिक
ल गरिदिउँ।
अर्कै टाउको दुखिने भन्ने भए अर्कै हाँस्यो पनि नकिन ऊ नाच्दा त
ल यता यता एकछिन, एउटा ल भयो।
के भन्नु छ कि?
मलाई अब सबै इनफ,
इनफ। ल
यता दाजु त्यो त पछाडि नै गराउनु
ल ल ल ल ल, ठिक छ हजुर।
एकदम ठिक छ।
तपाईँ दुईचोटि भए
सुन्तला टिप्रा ओटा चाउस त गाला ओटैमा माइक नदेऊ न या।
पानको पात यो मायाको दाहिने हात, पानको पात।
माया तिमै
है।
गाइजहरू अब राम्रो छ, हिउँको उमर तरफमा हिँडिरहेको छु।
फाइनली गाइस यो होइन हिउँको यात्रा,
उमै छ र पनि हामीलाई एक जग्गा राम्रै भइरहेछ।
डोल्बोको यात्रा होइन,
यहाँभन्दा पछि धेरै च्याउ आउँछ भन्ने आशा मै छु।
छ।
बबाल चाहिँ।
भर्खर जेठ 2 गते हुँदैछ आज।
आजको अब जेठको 2 गतेतिर अब 1-2 इन्च।
आज हाम्रो ज्येष्ठ अङ्कलले कतिवटा यार्सागुम्बा भेटाउनु भयो?
मैले आज फोन गर्न लागेर छैन, दुईटा भेटायो है, दुईटा
हजुर दुईटा। अनि फोन कसलाई गर्नुभयो त नि?
घर बुढीलाई
होइन होला, तपाईँले त लभ पार्नु भएको छ अरे नि त अङ्कल।
ल पारे पनि क्यान्ने फेरि त अनि साफा गर्न जिउँदै हुन्छ अनि
यो उमेरमा हजुरबुवा हुने ठाउँमा उमेर अनि लभ पारेर हिँड्नुहुन्छ हुँदैन होला नि त।
ल त अनि मान्नै पर्यो त हजुर, के गर्ने, ल पार्नै पर्ने हुन्छ हजुर।
र अनि हाम्रो के अरे रमेश भाइले कतिवटा यार्सागुम्बा भेटायो?
पार्नुभयो? 5वटा।
7वटा, 5वटा।
5वटा हजुर।
अनि ठुलो थियो कि सानो?
कोही सानो कोही ठुलो त्यस्तै थियो दाजु।
ए तिमीलाई सानो खोज्न रमाइलो राम्रो लाग्छ कि ठुलो?
सबै खोज्न रमाइलो, सानो ठुलै।
होइन होइन, आफूले यति पायो भने पाउँछु, ठुलो भयो भने यति पाउँछु, सानो भयो भने यति पाउँछु भन्ने खासै के लाग्छ कि लागेन?
त्यो त लागिहाल्छ त दाजु,
हो लाग्छ। ठुलोमा लाग्छ कि सानोमा?
ठुलोमा पनि लाग्ने सानोमा पनि लाग्ने, ठुलैमा लाग्ने,
होइन, विशेष एउटा स्पेसल हुन्छ नि कि मलाई मनपर्ने ठुलो हुन्छ कि सानो हुन्छ नि त, त्यो हुनु पऱ्यो नि।
ठुलैमा।
हो, उहाँ हाम्रो दुईजना धामी आउँदै हुनुहुन्छ, यता नवकिरण धामीज्यू, यता हाम्रो वीरेन्द्र धामीज्यू।
हजुर।
अनि धामी दुई धामीज्यूलाई अब यस्तो लेकतिर बस्नलाई के अर्कै फिल भयो होला नि?
फिल भएको छैन, धेरै राम्रो भइरहेछ। किन भन्दा हामी यो पहाडमै बस्न मलाई राम्रो लाग्छ, किनभने यस्तै मौसममा बसिरहँ, डुलिरहँ जस्तो।
तपाईँलाई यस्तो हिउँ पऱ्यो बेला तपाईँ तराईतिर बस्नुभएको मान्छेलाई यहाँ अलि जाडोहरू केही महसुस भएछ कि छैन?
जाडोको मौसम हुँदैन।
हजुर।
जति माथि पहाडमा माथि उच्च हिमालमा बस्यो त्यति नै राम्रो लाग्छ, रमाइलो लाग्छ।
हजुर,
किन भन्दा हामीलाई पनि अब यो यतिखेर चारैतिरको
वातावरण हेर्दाखेरि हजुर
वातावरण रमाइलो मौसम भइरहेको छ।
हजुर।
जति पर्छ त्यति नै हामी माथि बस्न जस्तो पनि लाग्छ।
हजुर।
कुन्नु घाम लाग्यो अहिले, घाम लाग्यो।
अनि हाम्रो नवकिरण धामीज्यूले नि हजुरले के भन्न मन लागेको छ भने भनिदिनुहोस्।
खासै केही भन्न लागेको छैन। अब यार्सा टिप्न आएको होइन, यार्सा अब के भइरहेको छ भने हामी जेठ अब वैशाख 24 गते वनमा प्रवेश भएको हो।
हजुर।
अब यार्सा टिप्ने क्रममा यार्सा चाहिँ नपाउने भयो। अनि अब आज जेठ 2 गते भइसक्यो होइन।
हजुर।
2 गतेसम्म अब यार्साहरू आइरहेको छ, अब सानो सानो आइरहेको छैन।
हजुर।
खासै ठुलो त छैन।
हजुर।
अब त्यही सानो भए पनि अब सानो भए पनि देखियोस् भन्ने लागिरहेको छ मलाई।
हजुर।
त्यही सानो पनि देखिन्न, अब 10 गतेदेखि उता पनि अब पाउँछु भन्ने धेरै आशा छ।
आशामा हुनुहुन्छ?
आशामा छौँ। अब निराश छैन। अब हिउँ परिरहेको छ है आज जेठ 2 गते।
हजुर।
अनि किरो चाहिँ ठुलोभन्दा सानो चाहिँ मलाई मनपर्छ।
हजुर।
केही भन्ने लागिरहेको छ।
अनि हाम्रो शिव भाइ, तिमी त अनि खुब एक्टिभ छौ त, अनि हेर्दाखेरि पुरा काले काले मान्छे, ब्युटिफुल ह्यान्डसम छौ। अनि तिमी त तातो ठाउँमा बसेको मान्छे, यहाँ हिउँ आएर जाडो त्यस्तो केही भएको छैन?
त्यस्तो केही महसुस भएको छैन क्या दाइ।
अनि जाडो भए जस्तै मैले त जाडो भए जस्तै महसुस मानेको छु त, अनि टोपीहरू लगाएर।
त्यही भएर हो क्या। होइन, अब हिउँ त छल्नु पऱ्यो होइन।
हजुर।
हिउँ छल्न टोप लगाएको नि त।
ए हो, चप्पलमा है।
यी चप्पल त हिँड्दा आज कहाँ जाडो हुने?
आमा यस्तो स्ट्रङ मान्छे हेर्नुहोस् त, हाम्रो शिव भाइ चाहिँ यस्तो तराईको मान्छे भएर पनि यहाँ खाली खुट्टा यति हिउँ परिरहेको छ, हिउँमा पनि अब हुन्छ नि चप्पलहरू हामी हेर्नु, उहाँहरूले पुरैले सुज लगाउनु भएको छ, उहाँ भाइले हेर्नु त जुत्ता मात्रै लगाएर आउनु भएको छ, चप्पल मात्र लगाउनु भएको छ।
मेरो घर चाहिँ मुगु।
मुगु। हजुर। यहाँ चाहिँ के गर्नुहुन्छ नि?
उपर डोल्पामा यहाँ आएको।
हजुर, उपर डोल्पा के गर्न आउनुभयो नि?
यार्सा टिप्नै आएको हो।
अरू केही खासै यार्साको लागि मात्रै आउनुभयो?
होइन, खच्चर पनि ल्याएर आएको।
ए, खच्चर पनि, खच्चरको आफै केयर गर्नुहुन्छ? अनि यस्तो हिउँमा चाहिँ अनि खच्चरलाई के दिने हुन्छ नि?
मकै दिनलाई उता खच्चर ल्याउन जाँदैछौँ।
हो, जाँदै हुनुहुन्छ। ए, त्यसो भए चाहिँ हजुरको नाम चाहिँ के अरे?
मेरो नाम चाहिँ सिद्धराज कार्की।
ए, सिद्धराज कार्कीज्यू। अनि तपाईँ अनि यति अहिले ठुल्ठुलो हिउँ पऱ्यो भने फेरि यता आउन सकिन्छ त?
सकिन्छ।
यो त कति एकदम हाई अल्टिच्युड हो, एकदम यो त हिमाल जस्तै अथवा एकदम हिमालै हो भनौँ न। यहाँ अक्सिजनहरूको कमी हुन्छ, तपाईँलाई केही कमी भयो जस्तो फिल भएको छ?
केही फिल भयो जस्तो छैन।
छैन, तपाईँ तराई जस्तै नै फिल भइरहेछ। ल ठिक छ। हजुरको नाम के हो अङ्कल?
मेरो नाम हरिबास सिंह।
ए, हजुरको घर कहाँ?
मेरो घर चाहिँ बारेकोट 7 नम्बर वडा।
हजुर, तपाईँ यहाँ यस्तो कति उमेर कति भयो हजुरको?
उमेर मेरो 52 भयो हजुर।
अनि यत्रो 52 वर्षमा नि तपाईँ यस्तो हिउँमा यत्रो हाई हिमालमा अनि तपाईँ बस्न अनि तपाईँलाई असहज भएको छैन र?
मलाई चाहिँ धेरै यस्तो हिमालमा बस्नु धेरै मन लाग्छ। यस्तो हिमालमा चाहिँ कोही केटीहरू आएपछि पनि धेरै मनपर्छ हजुर।
होइन, केटीहरू भनेपछि तपाईँले बिहे गर्नुभएको छैन र? हजुर। अनि यस्तो कुरा आन्टीहरूले थाहा पाउनु भयो भने आन्टीले के भन्नुहुन्छ?
भन्छ।
हो र? त्यसो भए चाहिँ ल अङ्कलको एकदम खुसी लाग्यो, तपाईँको फ्यामिलीमा एकदम ह्याप्पी रहेछ। अनि हजुरलाई अघि के भन्न मन लागेको छ बाबु भन्नुहुन्थ्यो, हजुरलाई के भन्न मन लागेको छ ल भन्नुहोस् त।
साकुर्या बाउकैले हुम्ली मार्यो जुम्ली मार्यो, साकुर्या बाउकैले हुम्ली मार्यो जुम्ली मार्यो, साकुर्या बाउकैले रुप्स्या गाली युले खायो, साकुर्या बाउकैले रुप्स्या गाली युले खायो।
त्यसमा मलाई हल्का सपोर्टर गरिदिनु है। ल गर्दै गर्नुहोस् न। म अङ्कलसँग नि बस्न चाहेँ एकचोटि, यसो न सँगै यस्तो इन्ट्रेस्ट रमाइलो खालको अङ्कल हुनुहुँदो रहेछ। 52 वर्षको भएर नि अझ घरमा आन्टी भएर नि अङ्कल अझ आन्टीलाई अर्को बुढी ल्याउने प्रयासमा हुनुहुँदो रहेछ।
खुसी लाग्यो, आन्टीले के भन्ने हुँदैन रहेछ है।
घरको माया लाग्छ, भोटमा आयौँ त बाबु।
उहाँ हेर्नु न, उहाँको आफ्नै लोकल डान्स, घरतिरको, उहाँ त उहाँको गाउँतिरको लोकल डान्स हो, उहाँले भर्खरै गरेको डान्स।